र बालेनजीलाई मेरो सुझाव, अब तपाईँले जति गर्नु गरिसक्नुभयो, सिंहदरबार सक्नुभयो, सर्वोच्च सक्नुभयो, देशका भौतिक संरचना सक्नुभयो, सबैले बुझिसके। त्यसले गर्दा अझै म दुईटा फिल्म देखाउँदैछु तपाईँको विषयमा, फेरि भनीहरू देखाउँछु।
होइन, बालेनले त सबै सक्नुभयो, अब दुर्गा प्रसाई के सक्नलाई फेरि आन्दोलन गर्दैछ?
म सक्दिनँ, मैले कुन चाहिँ कहाँ लगाएको छु? मैले त मेचीको किनारमा पानसमा दियो बालेर शान्तिका दूत परेवा उडाएर राजाका हातबाट त्यो पनि शान्ति खोज्दै हिँडेको मान्छे। मेरो अहिलेको आन्दोलन पनि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बन्द हुने हो। हिजो सिडिओ साहब त्यहाँ जिल्ला प्रशासन कार्यालयमा प्रचार प्रसारको लागि तपाईँको चाहिँ नि हामीले माग्यौँ, माग्दाखेरि तपाईँहरूलाई प्रचार प्रसार गर्न नदिने भन्ने खालको कुरा आउँदाखेरि कार्यक्रमै स्थगित भन्ने आएछ। मैले अहिले बिहान सिडिओ साहबलाई फोन गरेर के भने नि, तपाईँले कहाँ रोक्नुहुन्छ? नेपालभरि रोक, कुन ठाउँमा हामीले स्वीकृति माग्ने? हामी स्वीकृति माग्दैनौँ। अबको आन्दोलनमा विद्रोहले स्वीकृति माग्दैन। र उहाँलाई मैले एउटा कुरो भनिदिएको छ, 5 गते 6 गतेसम्म पर्खिनुहोस्, 6 गते म आफै यहाँ परिसरमा आएर पक्राउदिन्छु, पक्राउ पनि दिने आफै। किन पक्रिने पक्रिने पक्रिने? दुर्गा प्रसादलाई पक्रिनै पर्दैन, म आफै आउँछु, पक्राउदिन्छु, आफै पक्राउदिने।
आफै पक्राउदिनु,
अहिले भन्नुहुन्छ अहिले जाने। त्यसले गर्दाखेरि बल्ल दुर्गा प्रसाईका फेला परेका छन् यी सबैजना। त्यसले गर्दाखेरि तपाईँहरू चिन्ता नगर्नुहोस्। यहाँ कल्याण श्रेष्ठले भन्दा पनि हुँदैन, सुशीला कार्कीले भन्दा पनि हुँदैन, खड्गप्रसाद ओलीले भन्दा पनि हुँदैन, प्रचण्डले भन्दा पनि हुँदैन। उहिलेका कुरा खुइलेर गए होइन।
अब 7 गतेको आन्दोलन कस्तो हुन्छ दुर्गा सर?
होइन? अब धन्य अर्को कुरा पो भनेछु यहाँ त, होइन?
आम नेपालीहरूलाई बताइदिनुहोस्।